रबि लामिछानेलाई छोडिदिनुहोस्, बरु उसको ठाउँमा मलाई मार्नुहोस्, मलाई फाँसी दिनुहोस् अथवा जे सजाय दिनु छ मलाई दिनुहोस् क्या, प्लिज रबि लामिछानेलाई छोडिदिनुहोस् क्या। त्यति सोझो मान्छेलाई कति चाहिँ अत्याचार गर्न सकेको, बरु उसको ठाउँमा मलाई मार्नुहोस्, आउनुहोस्, म अहिले आउन तयार छु। रबि लामिछानेलाई चाहिँ छोडिदिनुहोस् बरु प्लिज, म नेपाल सरकारसँग हात जोड्छु।
एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ?
होइन, त्यो गर्नु
एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नुहुन्छ। त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट पुरिदिनुहोस् है सर।
मार्ने आदेश छ भने मार भनेर चाहिँ रबि लामिछानेले चाहिँ भन्नुभएको रहेछ होइन। अनि अस्ति पुलिस पक्रिन जाँदाखेरि रबि लामिछानेलाई तेरो अन्तिम इच्छा के छ भनेर चाहिँ पुलिसले सोधेको रहेछ। त्यस्तो नि प्रश्न सोध्ने हो। अनि त्यो पनि पक्राउ पुर्जी बिनै रबि लामिछानेलाई पक्रिन गएको रहेछ। अनि रबि लामिछानेलाई चाहिँ त्यस्तो आदेश कसले दियो त? त्यो अन्तिम इच्छा के छ, त्यो मार्ने उयो जस्तो भन त, त्यो फाँसी हान्ने भन त, त्यो भनेको मर्ने अन्तिम दिनमा सोधिने प्रश्न हो। त्यस्तो सोध्न पाइन्छ पुलिस भएर? रबि लामिछाने भनेको गृहमन्त्री भइसकेको, जनताले मन पराएर भोट जितेर गएको मान्छे क्या। जब एउटा पुलिस भएर त्यत्रो मन्त्री जस्तो मान्छेलाई त्यस्तो भन्ने हो यार। रबि लामिछाने भनेको कसको मनमा छैन? अहिले रबि लामिछाने र अरू कुनै नेता उभ्यौँ त त्यहाँ भोट देशैभरिबाट हालौँ, कसको धेर आउँछ? रबि लामिछानेले 100% जित्छन्। अनि अब त्यस्तो राम्रो मान्छेलाई अहिले फसाएको फसाइ कहिले निकाल्दै थुन्दै बडा बिचरा यार रबि लामिछाने दिक्क भइसक्यो होला। अब त छोडिदियो न छोडिदियो, के भएको तिमीहरू नेपालको पुलिस सरकारहरू क्या? नेपालको पुलिस त अलिअलि गु खायो हुन्छ गर, तिमीहरूको त एउटा देशको जनतालाई हान्ने, अस्ति गोली ठोक्ने हान्ने त्यही मात्र काम हो, तिमीहरू त काम छैन यार। यस्तो कमसेकम यो रबि लामिछानेलाई त छोडिदियो, कति पक्रिँदै छोड्दै पक्रिँदै छोड्दै कति पैसा उठाउँछौ क्या त्यो भएर। अब त्यो भनेको चाहिँ अब त्यो सरकारको कुरा हो। अब त्यो ठुलै मान्छेले भनेकोलाई पुलिसले नि, ठुलो मान्छेले नभनी त पक्रिँदैन पक्कै पनि। अब पुलिसले भनेको होला, अब देशका मन्त्री सन्त्रीले भनेको होला पक्री भनेर, त्यही भएर चाहिँ त्यस्तो गरेको होला। अब के गर्नु, अब सरकारमा केपी ओली छ, केपी ओलीले जे भन्यो त्यही हुन्छ होइन। गाह्रो छ हौ रबि लामिछानेलाई त बडा बिचरा। छोडिदियो न हौ, छोडिदियो रबि लामिछानेलाई, हात जोड्छु।
होइन, पुरै आतङ्ककारी सैन्यमा पत्र सत्र केही नलेखिकन त्यस्तो नि हुन्छ हो।
कानुन व्यवसायी ल ल कुरा गर्नुहोस्, ल उहाँसँग कुरा गर्नलाई तपाईँहरूलाई हतार भयो, ल गर्नुहोस्, ल गर्नुहोस्।
हतार भएन तपाईँहरूलाई त्यो त हाम्रो कानुनी अधिकार हो नि सर।
हजुर, होइन तपाईँहरूको र इच्छा थियो ल त्यो पनि कुरा गर्ने नि त।
कानुनी व्यवसाय
यस्तो छ, भित्र नआएको मान्छे त्यो कानुन बन्सीले हामी तल उसमा जाउँ, देख्न सबै हामी डकुमेन्ट सबै रेडी गरिसकेको छ सर।
हामी त अब रिक्वेस्ट गरेर तपाईँहरू जान्छु भनेर आफूले नै चाहिँ गरिया भएर चाहिँ हामीले चाहिँ उयो नगरिदिएको क्या, डकुमेन्ट चाहिँ नबोकेर हामी पनि बुझ्नु छैनौँ नि त।
गइहाल्छ नि, गइहाल्छ, नजाने त कुरै भएन, किन नजानु?
त्यो त्यसमा त एउटा पूर्व गृहमन्त्रीलाई पक्राउ गर भनेर चाहिँ अदालतले आदेश दिइसक्यो, डकुमेन्ट चाहिँ बोकेर नआउने भन्ने त हुँदैन नि त।
हो, कहिले मोबाइलमा छ भन्नुहुन्छ, कहिले कहाँ छ भन्नुहुन्छ, त्यो पनि त एउटा होइन।
त्यो डकुमेन्ट
अदालतको आदेश, पक्राउ पुर्जी सबै चाहियो नि सर, चाहियो नि त होइन।
ठिक छ,
मोबाइल
त्यो त सम्बन्धित व्यक्तिलाई दिनु पऱ्यो नि जसलाई गिरफ्तार।
ठिक छ। अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा गरिदिनुहोस् तपाईँले।
अन्तिम इच्छा, कहाँ अन्तिम इच्छा?
होइन, अन्तिम इच्छा भने तपाईँले कानुन व्यवसायी सल्लाह गर्नु।
अन्तिम इच्छा,
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजेको मैले त
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
अन्तिम इच्छा।
त्यस्तो बोलिँदैन नि सर।
अघि एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि, होइन?
थोरै सुधारेर बोल्ने गर्नुहोस् है तपाईँ, थोरै सुधारेर बोल्ने गर्नुहोस्।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु?
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भनियो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतको अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले।
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई।
रबि लामिछानेलाई अन्तिम इच्छा के छ भनेर सोध्ने चाहिँ यही पुलिस हो होइन। यसलाई चाहिँ चिनिराख्नु अथवा देखिराख्नु क्या, यसलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? यसलाई चाहिँ कतै देख्यो भने नि यसलाई सुट हानिदिनु क्या। यो त्यत्तिकै पक्राउ पुर्जी बिना लिएर आएरै अनि रबि लामिछानेलाई चाहिँ त्यसो भनेको रहेछ पक्रिन आउँदाखेरि। त्यही नि पक्राउ पुर्जी पनि लिएको छैन र अनि नल्याउँदा पनि उसलाई चाहिँ सोधेछ कि तेरो अन्तिम इच्छा के हो भनेर सोधेछ। त्यो भनेको चाहिँ फाँसीको दिन अन्तिम दिन सोध्ने प्रश्न हो धेरै जस्तो होइन। अनि उसले चाहिँ अब रबि लामिछाने त्यत्रो मन्त्री भइसकेको मान्छेलाई त्यहाँरी बोल्दा सुहाएन नि त यार, मन्त्री जस्तो मान्छे हो। अनि यो पुलिस चाहिँ कस्तो हो क्या, यसलाई चाहिँ कारवाही गर्नुपर्छ कडाभन्दा कडा। यसलाई जनताले जहाँ भेट्छ नि त्यहीँ काट्नुपर्छ क्या यस्ता मान्छेलाई, भ्रष्टाचारी थुक्का। नेपालको पुलिस गुखा क्या अलिकति। कस्ता खालका पुलिस छन् यार यो नेपालमा, तर त्यो पुलिसले पनि बडा बिचरा गल्ती त छैन होला, अब ठुलै माथि नै भएको मान्छेको आदेश त मान्नु पर्यो, त्यही भएर चाहिँ उसले त्यसो गरेको होला होइन। ठिक छ, के गर्ने त अब, यस्तै हो।